अब बालेन शाहपछि नेपालको प्रधानमन्त्री हर्क साम्पाङ्ग हो, 100% हो।
हो। होइन, मैले त्यतिकै भनेको छुइनँ नि त।
माटै हो है, देशीभरि माटोको लहर आउँछ है।
अनि कसरी माटो यो त केही गर्नु पर्दैन,
अब माटोको लहर आउँछ देशमा, अहिले घन्टीको लहर आए जस्तै माटोको लहर आउँछ है देशैभरि। अब
त केही गर्नै पर्दो रहेछ फेरि। सब सामान्य दुईवटा एप डाउनलोड गरेका छन्, अब भनेको ल्याएका छन् कि यिनीहरूले। अनि त्यो एउटा ग्याङ छ टोलीहरूको। अनि तपाईँको जम्मा जम्मी तपाईँको चाहिँ नि 15 मिनट चाहिँ मोबाइल जुन स्मार्टफोन भनिन्छ नि, त्यो हेऱ्यो भने त तपाईँको चाहिँ नि तपाईँ उठ्नु भने तपाईँको श्रीमतीले भोट दिने नि त तपाईँलाई, उनीहरूले चाहिँ जहाँ भने हुन्छ त्यो एल्गोरिदम फिट गर्दै आउँछ नि, भोट उसैले पाउँछ।
हो। अहिले त फेरि अहिलेको ठ्याक्कै समयमा त नेपालको सबैभन्दा धेरै गाली खाने व्यक्ति हर्क साम्पाङ्ग बनेका छन् नि।
ह्यात तरिका सुन्नु न, यो सुन्नु सुन्नु, ए बाबा भन्न दिनु न, अनि सुन्नु न, सहकारी होइन,
दिमागै नभएको गिदीको सातो लिदी भरिया भन्छन्। हुँदा हुँदा त्यो कार्यक्रममा जाँदाखेरिमा पाइन्टको फर्नर खुल्याएकोसम्म कुरा गर्छन्।
ए बाबा त्यो गर्न दिनु न। मैले के भनिरहेको छु भने हिजोका दिनमा तपाईँको चाहिँ नि के भयो भन्दाखेरि ठगीकै आरोपमा जेल परेको व्यक्ति हो नि त, मैले त आरोप लगाएको होइन नि त, यो अनागरिक रहेछ है भनेर त अदालतले गरे हो नि।
हो।
अनि यो मेरो देशको अनागरिक हो अदालतले नि प्रमाणित गरिदियो भन्ने जान्दा जान्दै चितवनबाट चाहिँ भारी मतका साथ चाहिँ आउँछन् भने अनि उसलाई त्यो लिदी भनुन् कि गिदी भनुन् कि सुँगुर भनुन् कि कुकुर भनुन् के सरोकार हो, त्यसरी नै आउँछ, त्यसरी ल्याउने हो नि त।
जति गाली गरे नि, जति अपराध गरे नि, जे गरे पनि जनताले जिताइदिइहाल्छन्।
जस्तो तपाईँको टिकापुर घटना जुन छ नि रेशम चौधरीको, 8जना चाहिँ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ नि त्यो हाम्रा चाहिँ नि सुरक्षाकर्मीहरू चाहिँ तपाईँको चाहिँ निशाना पऱ्यो नि।
हो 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 हो।
अनि त्यो जिल्लाबाट फेरि चाहिँ तपाईँको चाहिँ रेशम चौधरीकै पार्टी चाहिँ जुन थियो त्यसैले जितेर आउँछन्। यहाँ त जसले चाहिँ नि बढी चाहिँ नि तपाईँको चाहिँ गर्छ उही हो आउने।
अपराध गर्न सक्यो,
17मा 5 बजीमा मै लिन्छु भन्ने चाहिँ नि तपाईँको प्रचण्ड छँदैछ होइन र? अनि उनीलाई चाहिँ तपाईँको चाहिँ नि 64 ड्याङ्की ड्याङ के गर्नुहुन्छ?
भोट हालिहाल्छन्।
यहाँ त राम्रो गरौँ, देश विकास गरौँ, हुँदैन, हुँदैन नि। राम्रो योजना ल्याउनु पर्छ कि भड्काइदिइहाल्छ अर्कोले, ए हडताल सुरु गर, अन्त हडताल गर्न थालिहाल्छन्। त्यही भएर चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ जुन लगानी भित्र्याउने भन्छन् नि, यी भित्र्याउँछ।
अब नेपालमा त फेरि ठुला ठुला लगानी त भित्रिँदैछ नि, जुन अहिले कता वीरगन्जतिर कता कता अब गुगलले डाटा सेन्टर खोल्ने जस्तो कुरो पनि आइराखेको छ, अरबौँको लगानी गर्ने रे नेपाली जनताको लागि।
त्यो कसको लागि अरे, कसले भने?
नेपालमा खुलेपछि नेपाली इलेक्ट्रिसिटी त्यहाँ खपत हुन्छ, त्यसपछि इलेक्ट्रिसिटीको पैसा बेच्न पाउँछ।
त्यो
पैसा त कहाँ हो कहाँ हो नेपालीलाई।
तपाईँले यहाँ उत्पादन भएको बिजुली चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ उपभोग गर्न पाएको छौ,
अब भारतले बेचिरहेको हुन्छ बेला बेला नेपालीबाट नि,
अनि उताबाट किनेर पनि त ल्याएको छ नि।
त्यो त छ बराबरै
यहाँबाट चाहिँ 3 रुपियाँमा बेच्ने, उताबाट चाहिँ 36 रुपियाँमा किन्ने।
कमिसन।
र अर्को कुरो के हो भन्नुहुन्छ भने नि, यहाँ सुन्नुहोस् है, अब विद्युत बेचेर संसारको कुनै पनि राष्ट्र चाहिँ तपाईँको चाहिँ धनी भएको छैन, हुँदैन।
अब नेपाल हुने होला नि त, इतिहास।
अब यहाँ सुन्नु न, ए अब यो कस्तो हुन्छ भन्दाखेरि विद्युत चाहिँ तपाईँको चाहिँ घर घरमा त्यो जुन अर्बौँका चाहिँ ग्यास आउँछन् नि सिलिन्डर, किन विद्युतबाट चाहिँ तपाईँको चाहिँ खाना पकाउनु हो 1 रुपियाँ युनिटमा जनताबाट, जनतालाई सेवा सुविधालाई त्यहाँबाट सुरु गर्नु त।
हर्क साम्पाङको विचारलाई सपोर्ट गर्न आएको हो जुनसुकै। र यदि हर्कवाद यो सिद्धान्तलाई हामीले स्थापित गर्न सक्यौँ भने यो देशको अस्तित्व बच्न सक्छ, यो देशको आर्थिक उन्नति हुन सक्छ। त्यसपछि मात्रै।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका आफ्नै भान्जा प्रकाश साउद हुनुहुन्छ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो गएको फागुन 21 को निर्वाचनमा। स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई।
धन्यवाद सर।
आज तपाईँहरूको केन्द्रीय कमिटी चलिरहेछ होइन? त्यो केन्द्रीय कमिटीमा त म तपाईँलाई लिएर आउँछु नै, यो छलफलमा त लिएर आउँछु नै। त्योभन्दा अगाडि गएको निर्वाचनलाई अलिकति समीक्षा गरौँ न है सम्पूर्ण क्यामेराहरूमा। कस्तो रह्यो अलिकति बताउनुहोस् त त्यहाँको निर्वाचन।
अब गएको चुनाव के थियो भने श्रम संस्कृति पार्टीको अभियान सुदूरपश्चिमसम्म पुगेको थिएन, त्यति राम्रो विज्ञापन पनि भएन र कस्तो पार्टी हो के हो भन्ने कुराहरू जनतासम्म पुगेन। खालि त्यहाँ पुग्यो के भनेपछि पुगेको, मैले त्यहाँ महसुस गर्दाखेरि जनतासँग कुरा गर्दाखेरि यो त राईको पार्टी हो भन्नेसम्म पुगेको थियो। अनि त्यहाँ राई एउटा पनि थिएन डडेलधुरा जिल्लामा। अनि
त्यही भएर समस्या भयो।
होइन, अनि त्यसपछि हामी धेरै कुराहरू गऱ्यौँ, तर भोट एकदम कम आयो सुदूरपश्चिमबाट।
हजुर।
अहिले आएर हर्क साम्पाङ जब दार्चुला एकदम दुर्गम ठाउँमा पुग्नुभयो, नेपालकै सबभन्दा अप्ठ्यारो दुर्गम ठाउँ, इन्डियाले सीमा मिचेको ठाउँ, त्यहाँ पुगेर जनताका पीडाहरू एउटा झोलुङ्गे पुल एउटा नमुना मात्रै कुरा हो, तर जनता कति पीडामा छ, कसरी भोगिरहेछ भन्ने कुरा प्रत्यक्ष जब त्यस्तो दुर्गम ठाउँमा पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू जुटाएर श्रम गरेर त्यहाँ निर्माण जनताको आवश्यकतालाई पूर्ति गर्नको लागि निर्माण कार्यमा जब जुटे, त्यसपछि अहिले एकदम जनतामा पनि थाहा भयो, यो त राईको मात्रै पार्टी होइन कि यो त यो देशलाई चाहिने एउटा सिद्धान्त रहेछ। हर्कवाद भनेको नेपाललाई मात्र होइन, म त के भन्छु भने दुनियाँभरि नै जसरी मार्क्सवाद एकचोटि फैलिएको थियो त्यसरी नै हर्कवाद आजको आवश्यकता हो। संसारभरि चाहिन्छ यो हर्कवाद। हरेक देशमा हरेक देशका नागरिकहरूले हर्कवाद खोज्छन्। अब नेपालमा मात्रै होइन, संसारभरि खोज्छन्। र अर्को कुरा अहिले आएर नयाँ पुस्तामा पनि साना बालबालिकादेखि विद्यार्थीदेखि कलेज पढ्ने विद्यार्थीहरूमा पनि अहिले एक खालको लहर आएछ। उनीहरूले महसुस गरेका छन् कि अब यो देशमा गरी खानुपर्छ र यो देशको उन्नति श्रम नगरन्जेलसम्म हुँदैन भन्ने कुरा हामीले दार्चुलाको अभियानमा म दार्चुला पनि पुगेँ, त्यहाँ श्रम गरेर पनि आएँ र यो मिटिङ कार्यक्रमको कारणले गर्दाखेरि म यता आएँ। फेरि जान्छु म दार्चुला। र हामी सुदूरपश्चिममा दार्चुला जस्तै बाजुरा छ, बझाङ छ, बैतडी छ, आछाम छ, डडेलधुरा छ। नेपालको एउटा भनौँ न सुदूरपश्चिम भने एकदम दुर्गम पहाडी जिल्लाहरूमा अब यस्तै अप्ठ्यारा कुराहरू हामी खोज्छौँ। श्रम संस्कृति पार्टीले ती अप्ठ्यारा पब्लिकका जनताका जुन अप्ठ्यारा दुःख सुख छन् त्यसमा श्रम गरेर श्रमदाताहरू देशैभरिका जान्छन्, त्यहाँ जनताको भावनालाई बुझ्छन् भन्ने खालको एउटा अभियान नै चल्छ। अब
तपाईँ शेरबहादुरज्यूको आफ्नै भान्जा होइन, उहाँ त पूर्व प्रधानमन्त्री, 5 चोटि त उहाँ प्रधानमन्त्री नै हुनुभयो यो देशको होइन। त्यो देशलाई नै उहाँले पछिल्लो समय हेर्ने हो भने चाहिँ बढालोमा हाल्नुभयो कि जस्तो पनि देखिन्छ। उहाँको घरमा चाहिँ अरबौँ रुपियाँ जलेर खरानी पनि भयो होइन। 1 करोड 60 लाख कि 30 लाख कतिको त एउटा एक बोतल रक्सी नै रहेछ जसको नाम रोयल स्यालुट भनिँदो रहेछ होइन। तपाईँहरूले बार बार जिताएर पठाउनु भयो यहाँ त, तर त्यहाँबाट त्यसरी जितेर आएर देशमा रजस गरे तापनि त्यहाँका जनताको लागि चाहिँ एउटा धरानबाट उदाएको एउटा सानो फुच्चे केटो हर्क साम्पाङ्ग, उमेरले पनि 40-43 वर्षको, कदमा पनि सानो होइन, अनुहार अलिकति त कतै न कतै अलिकति डन्डीफोरले भरिएको, कालो कालो अलिक त्यो चाहिँ तपाईँको पोतो आएको जस्तो होइन, बोल्दाखेरि टर्रो सुनिने होइन, फेसबुकमा लेखिरहने, अलिक चित्त नबुझे गिटार समातेर गीत गाइहाल्न पर्ने, त्यस्तो मान्छे चाहिँ दुम्लिङवासी दार्चुलावासीको उद्धारको निम्ति खट्न पर्ने अवस्था।
अब के भयो भने यो विचार र व्यवस्था खराब हुँदो रहेछ। खराब भयो भने त्यहाँ व्यक्तिको केही मान्यता हुँदो रहेछ, व्यक्तिले गर्न सक्ने पनि रहन्छ। किनभने पञ्चायतकालमा लोकेन्द्र बहादुर चन्द बैतडीका प्रधानमन्त्री भए, तिनी पनि चारचोटि प्रधानमन्त्री भए हुन् सुदूरपश्चिमकै, डडेलधुराभन्दा पनि माथि दुर्गम ठाउँकै हुन्। र त्यसपछि शेरबहादुर देउवाको युग त 35 वर्षको युग चल्यो। त्यो युगमा पनि शेरबहादुर देउवा जितायो, आए, प्रधानमन्त्री बने, गृहमन्त्री बने, आफ्नै मोजमस्तीमा लागे। त्यो पब्लिकको लागि गर्ने व्यवस्था अथवा नेपाली काङ्ग्रेस जनताको लागि गर्ने पार्टी नै देखिएन। किनभने बीपीवाद भन्थे, त्यो बीपी कोइराला मरिसकेपछि त्यो वाद पनि सायद सिद्धियो होला। त्यो बेला मलाई थाहा छैन, राम्रो थियो होला नराम्रो थियो होला। एकचोटि दुई तिहाई बहुमत ल्यायो काङ्ग्रेसले 15 सालमा, 2 वर्षपछि त्यो पनि छोडेर हिँड्या हुन् भनेपछि उनीहरूको वाद नै ठिक थिएन होला जस्तो मलाई लाग्छ, अथवा सिद्धान्तलाई यो देशलाई सुहाउँदो अथवा कार्यक्रम नै काङ्ग्रेसको ठिक थिएन। त्यस कारणले गर्दाखेरि सुदूरपश्चिममा अथवा दुर्गम भेगमा पीडित जनताहरूको लागि काम गर्ने उहाँहरूको त्यस्तो भावना, त्यस्तो सिद्धान्त, नीति नै थिएन होला जस्तो लाग्छ मलाई। त्यस कारणले उहाँले केही गर्न सक्नु भएन।
नसकेको नगर्न नचाहेको प्रधानमन्त्रीले गर्न सक्नु हुन्छ।
उहाँले गर्न चाहेको भए धेरै कुछ हुन सक्थ्यो नि। एउटा कुरा उहाँले गर्न चाहेन, अर्को कुरा उहाँको पार्टीको उहाँको जुन लाइन थियो त्यो लाइनको पनि सायद मलाई लाग्छ पब्लिकसम्म पुग्ने त्यस्तो नीति नै थिएन जस्तो लाग्छ मलाई।
यतिखेर उहाँ भागिरहनु भएको छ है।
अहिले त उहाँ अब के गर्नुहुन्छ बिचरा, अहिले त बिचरा भन्दा भयो, उहाँ देशको लामो समय शासनमा पुग्नुभयो, बस्नुभयो, पावरमा बस्नुभयो, आर्थिक रूपले पनि सबै बिचौलियाहरू, बाँडबारीहरू, व्यापारीहरू सबै उहाँले पाल्नुभयो, पोस्नुभयो, गर्नुभयो। र अहिले आएर जनताले जब थाहा पाए त्यसपछि अब उहाँलाई लखेटिनुपर्ने, देशै छोड्नुपर्ने अथवा बदनाम भएर बस्नुपर्ने त्यस्तो परिस्थिति आयो। त्यो उहाँकै कारणले आयो, अरू न जनताले त्यस्तो उहाँलाई अप्ठ्यारो गरे हो न कसैले गरे, किनभने 35 वर्षसम्म शासन गर्दासम्म उहाँले पब्लिकको लागि, जनताको लागि काम गरे भए अहिले त्यो अवस्था आउँथेन होला, उहाँको सेभलेन्ट राम्रो हुन्थ्यो।
उहाँको भान्जा पर्नुहुन्छ तपाईँ होइन, उहाँले तपाईँलाई ल प्रकाशजी, प्रकाश भान्जा आऊ अब यसो दुई पैसा खाऊ लैजाऊ भनेर यसो दसैँ तिहारमा दक्षिणा बाहेक अरू केही दिनुभयो उहाँले तपाईँलाई?
नै यस्तो छ, उहाँको के हो भने म एकदम नजिकको नातेदार हो, अब उहाँसँग मैले त्यस्तो आश त कहिले राखिनँ, तर हरेक पटक उहाँलाई चुनावमा सहयोग गरेँ मैले निस्वार्थ तरिकाले, किनभने इष्टमित्रको हैसियतले।
त्यहाँ हामीले सुन्थ्यौँ कि एक भोटको 10,000सम्म बाँड्थे अरे।
बाँड्यो, उहाँले एकदम बाँड्यो, पैसा बाँड्यो, तर अब मैले त मेरो इष्टमित्र भए कारणले गर्दाखेरि मैले अब त्यो पैसा लिने कुरा पनि भएन। कति ठाउँमा मैले आफूले खर्च गरेर पनि सहयोग गरेको थिएँ उहाँलाई, तर उहाँलाई मात्रै व्यक्तिगत सहयोग गरेको थिएँ, नेपाली काङ्ग्रेसलाई गरेको थिएन। फेरि मैले कङ्ग्रेस भनेर होइन कि शेरबहादुर देउवा भनेर मामा भनेर पटक पटक सहयोग गरेँ।
मामा भनेर। तपाईँ सुदूरपश्चिमको वा डडेलधुराको एउटा जाने मानेको व्यापारी पनि हुनुहुन्छ, बिजनेसम्यान पनि हुनुहुन्छ। व्यापारीहरूलाई कति सहज छ त्यहाँनिर?
अनि व्यापारी त हेर्नुहोस्, डडेलधुरामा राम्रै व्यापार हुन्थ्यो, तर अहिले आएर यो 8-10 वर्षको यता सहज परिस्थिति छैन।
किन?
अब आर्थिक रूपले राज्यको कर ट्याक्स र नीतिका रूपले र अहिले जस्तो जनताको आय स्रोतको हिसाबले पनि एकदम अवस्था गम्भीर छ। त्यस कारणले गर्दाखेरि अनि बैङ्किङ कुराहरूले, कर ट्याक्सका कुराहरूले, सरकारका पोलिसीका कुराहरूले एकदम उद्योगिक व्यवसायहरू धेरै तल परेका छन्। त्यो कारणले गर्दाखेरि अहिले स्थिति राम्रो छैन व्यवसायहरूको।
अब तपाईँ यतिखेर हर्क साम्पाङलाई आफ्नो नेता बनाएर हिँडिरहनु भएको छ, कतै न कतै तपाईँको पनि अपेक्षा होला हर्क साम्पाङज्यूलाई यदि यो देशको प्रधानमन्त्री बनाउन पाएदेखि वा यो देश चाहिँ हर्कवादमा लिएर जान पाएदेखि, हर्कवाद चाहिँ यो देशको मूल सिद्धान्त बनाउन पाएदेखि कतै न कतै म, मेरो छोरा, मेरो नाति वा मेरो भावी पुस्ताको चाहिँ जीवन अलिकति सहज हुन्थ्यो कि भन्ने तपाईँको पनि अपेक्षा होला, त्यसै कारण तपाईँ आउनुहुन्छ होइन? के छ त्यो?
अब मेरो यसमा के छ भने म किन आएँ मेन कुरा यो भन्छु। म एउटा व्यवसायी मान्छे हुँ, आर्थिक रूपले पनि मेरो घर परिवार मैले मागी खानुपर्ने छैन, किनभने मैले काठमाडौँमा पनि मेरो भक्तपुर जिल्लामा घर छ, बसाइ छ, मेरो छोरा परिवारहरू यतै बस्छन् अहिले, धनगढीमा पनि छ, डडेलधुरामा पनि छ।
चलाउन समस्या छैन।
म अरू देशमा गएर राम्रो देशमा भनौँ न अमेरिकामा अथवा जापानमा अथवा अस्ट्रेलियामा कहीँ गएर पनि सिफ्ट भएर बस्न सक्ने मान्छे भनौँ। मैले व्यवसाय भए हुनाले त्यो किसिमको मैले 35-40 वर्ष मेहनत गरेँ, त्यो छैन।
त्यतिको सम्पत्ति आर्जन गरिएको छ।
अनि यो यसरी अब अहिले हर्कबहादुर भनौँ न हर्क साम्पाङको अभियानको पछि लागेर के पाउँला के खाउँला भन्ने छैन मलाई। तर एउटा कुरा के हो भने यदि यो देशको आर्थिक उन्नति हुन सकेन भने हाम्रो अस्तित्व रहँदैन, यो देशको सीमा नरहन सक्छ, यो देशै नरहन सक्छ, हाम्रो संस्कृति नरहन सक्छ। किनभने पञ्चायत खराब थियो, राणा खराब थियो, त्यसपछि विभिन्न आए, माओवादी आए, एमाले आए, काङ्ग्रेस आए, तर सबै उस्तै उस्तै परिवर्तन हुँदै आए। ती विचारहरू नै गलत थिए। जस्तो मार्क्सवादले नेपालमा काम गर्न सकेन, फेल भयो, माओवादले काम गर्न सकेन, फेल भयो। भनेपछि अब यो यहीँ जन्मेको हर्कवाद छ जुन यो माटो सुहाउँदो छ, श्रम गरेर खाउँ, श्रम संस्कृति, संस्कृतिलाई जोगाउँ, देशलाई जोगाउँ, श्रम गरेर खाउँ। र अर्को कुरा मैले के पाएँ भने हर्क साम्पाङज्यूमा मैले के पाएँ भने उहाँलाई कुनै लिनु दिनु छैन, कुनै लोभ छैन, कुनै पदको पनि लोभ छैन। उहाँले धेरै पटक म प्रधानमन्त्री भन्नुभएको छ, त्यो कुराहरूले मान्छेलाई कति मान्छे त ए आफै आफूलाई भन्छ भन्छन्, तर उहाँले एउटा विचार बोल्नुभयो उहाँले।
आज बालेन शाहले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्दैछन्। जुन किसिमले अस्ति राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरिदियो, त्यसपछि आज संवैधानिक परिषदहरूको बैठक बस्दैछ। यो बैठकमा अब बहुमत चाहिँदैन, तीनजनाले बहुमत पुग्छ, प्रधानमन्त्री जता उभियो त्यतै बहुमत हुने अवस्था छ अहिले यतिखेर। अब प्रधानमन्त्रीले बालेन शाहले अब आफ्नो गोजीको मान्छे, आफ्नो खल्तीको मान्छे, आफूले चाहेको मान्छेलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्दैछन्। यो नियुक्ति गर्दै गर्दाखेरिमा चाहिँ अब धेरै मान्छेहरूले शङ्का गरिरहेछन्, अब सर्वोच्च अदालत सबैभन्दा न्यायालय पनि अब यो सरकारले कब्जा गर्ने भयो भन्ने तरिकाले हेरिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो आफ्नो खल्तीको नियुक्ति गर्ने भयो भनेर भन्नु हुँदैन क्या। आफ्नो खल्तीको चाहिँ यो 36 वर्ष त्यही त गरेको हो त नि, हो कि होइन? जो बहुमतमा आउँछ, जब बहुमतको सरकार आउँछ उसले आफ्नो नीति लागू गर्छ, उसले आफूलाई सजिलो हुने किसिमको चाहिँ प्रशासन तयार गर्छ। त्यही अनुसारले देशमा सही किसिमको न्याय होस्, सही किसिमको चाहिँ प्रशासन होस्, सही किसिमको अर्थतन्त्र होस् भनेर चाहिने सुधार गर्ने उसलाई अधिकार जनताले दिएको छ नि। हामी को हो बोल्ने? हामीले हेर्ने कुरा के हो भने जसरी बालेनले अहिले प्रशासनमा सुधार गर्दैछन्, राजनीतिक क्षेत्रमा भ्रष्टाचारीहरूलाई कारवाही गर्दैछन्, त्यस्तै न्यायालयमा पनि, न्यायालय पनि एउटा खम्बा हो नि देशको त, होइन?
हो।
त्यो न्यायालयमा भएको भ्रष्टाचार, ढिला सुस्ती र जुन महँगाई छ न्याय प्राप्त गर्न, त्यो हटाउनको लागि प्रधान न्यायाधीश नियुक्ति गर्छन् कि आफ्नो स्वार्थ पूर्तिको लागि गर्छन्, त्यो हेर्न बाँकी छ।
जोस बालेन शाहले अब गर्ने न्यायाधीश बालेन शाहको स्पिरिट अनुसार चल्ने खालको हुनुपर्छ, यसमा कुनै शङ्का छैन।
होइन, देशको लागि राम्रो हुनु पर्यो। अबको न्यायालयमा सुधार के आउनु पर्यो भने जब तपाईँलाई 2/3 दिएर पुरानो व्यवस्थालाई फ्यालेर नयाँ व्यवस्था कायम गर भनेर जनताले दिइसकेपछि हामीले त्यसमा टिका टिप्पणी गर्नु हुँदैन।
तर यो राज्यको तीनवटा अङ्गहरूमध्ये एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने जुन एउटा प्रणाली छ नेपालको संविधान अनुसार, यो हिसाबले हेर्दाखेरिमा जुन अहिले कार्यपालिकामा कार्यपालिका प्रमुख बालेन शाह प्रधानमन्त्री हुनु नै हुन्छ। अब व्यवस्थापिकामा पनि यता संसदमा डिपी अर्याल रासोपाकै आफ्नै जे भने त्यही मान्ने खालको नै हुनुहुन्छ, त्यसमा त्यो दुईटा त आफ्नै नै भइहाल्यो। अब अलिकति छुट्टै यो दुइटैलाई अलिकति चेक एन्ड ब्यालेन्स गर्ने, यिनीहरू गलत बाटोमा हिँड्न खोज्यो भने रेगुलेट गर्ने ठाउँ भनेको एउटा सर्वोच्च थियो। सर्वोच्चमा पनि अब बालेन शाहले आफ्नो खल्तीको मान्छे हालिदिइसकेपछि त यो तिनवटै अङ्ग एकै ठाउँ भएपछि चेक एन्ड ब्यालेन्स कसले गर्ने?
हामीलाई यो 36 वर्षको ह्याङओभरबाट बाहिर निक्लिनुपर्छ। 36 वर्ष हामी रक्सीको उसमा बेहोस भएर बसेर यी नेताहरूमाथि विश्वास गरेको। अब त परिवर्तन हो नि। नभएदेखि उसलाई 2/3 चाहिँ जब भोट दिइसकेपछि जनताले त्यसमा गगन बोल्ने को हो, एमाले बोल्ने को हो, त्यो त उसले गरेको गल्ती छ भने त्यो चाहिँ देखाउनु होइन। आफ्नो खल्तीकोबाट नहाले या आफूलाई विश्वास भएको नहाल्ने हो भनेदेखि चाहिँ कसले भनेको चाहिँ हाल्ने, त्यही चिज गरेर मिली मिली बाँडेर खाएको हुनाले देश डुबेको हो नि त।
हो।
हामीले हेर्ने के हो भने बालेनले जुन प्रधान न्यायाधीश नियुक्त गर्छन् त्यो प्रधान न्यायाधीशले आफ्नो कार्यकालमा भ्रष्टाचार र तुरन्त न्याय दिने, सरल, सुलभ, सस्तो न्याय दिने उनले त्यो किसिमको न्यायालय बनाउँछन् कि बनाउँदैन, त्यो उनलाई टिओआर दिनुपर्छ बालेनले, यो सरकारले, अरू केही टिओआर होइन। भोलि जस्तो एकछिनलाई भनौँ कुनै नेतामाथि अहिले रविकै केस त छ नि त सर्वोच्चमा होइन, त्यसमा न्यायभन्दा बाहिर जान पाइँदैन, त्यस्तो न्याय प्रधान न्यायाधीश चाहिन्छ है।
रविको केस, रविको मुद्दामा।
त्यो गर्छन् कि गर्दैनन्? त्यो प्रधान न्यायाधीश आइसकेपछि उनले गरेको निर्णय चाहिँ पार्टी हितमा हो कि देश हितमा हो कि, किनभनेदेखि न्यायालयले दिने निर्णयले हाम्रो प्रशासनलाई पनि कन्ट्रोल गर्छ। चेक एन्ड ब्यालेन्स भनेको त्यो हो नि त।
हो हो।
सरकारलाई पनि कन्ट्रोल गर्छ, उसले रिट पर्यो भनेदेखि स्टे अर्डर दिन्छ, निर्णयलाई बदर गरिदिन्छ, त्यो अधिकार छ। त्यस्तो किसिमको निष्पक्ष चाहिँ हुन्छ कि हुँदैन, प्रशासन पनि त्यस्तै निष्पक्ष हुन्छ कि हुँदैन। यो सरकार स्पष्ट के बहुमत लिएर आएको हो र के म्यान्डेट दिएको छ जनताले भनेदेखि यो भ्रष्टाचार गर्नु हुँदैन, कसैलाई काखा पाखा गर्नु हुँदैन र सरकारको नीति लास्ट मान्छेसम्म पुग्नुपर्छ। त्यो गर्यो भनेदेखि न्यायालयले पनि साथ दिनुपर्छ। त्यो गरेन र यहाँ लुट मच्यो भनेदेखि न्यायालयले पनि विरोध गर्नुपर्छ। चेक एन्ड ब्यालेन्स भनेको त्यो हो।
अब यो नियुक्ति प्रक्रियामा त बालेन शाहले त्यो अध्यादेशबाट पास गराइसकेका छ, त्यसमा कुनै शङ्का भएन। बालेन शाहले जसलाई चाहे उसलाई राख्न सक्छन्, यसमा हामीले धेरै कुरा गर्नु परेन। अब भनेपछि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ नियुक्ति भइसकेपछि न्यायाधीशले गर्ने निर्णयहरूमा चाहिँ हामीले हेर्नुपर्ने। तपाईँले भने जस्तै रवि लामिछानेलाई अब बन्ने प्रधान न्यायाधीशले उन्मुक्ति दियो भने चाहिँ त्यतिखेर के गर्ने?
होइन, मैले त्यो भनेको होइन। रविको केस अहिले सर्वोच्चमा छ, त्यसलाई अड्काएर राख्नु भएन। कानुनले के भन्छ त्यो गर्नु, त्यसको व्याख्या हुन्छ नि बाहिर।
हो
अहिले टेस्टमा, बालेन टेस्टमा छन्, परीक्षा दिँदैछन् भन्दैछु त म। अहिले उनले नियुक्ति, यो सरकारले, उनले पनि नभनौँ, यो सरकारले नियुक्त गरेको प्रधान न्यायाधीश त त्यो समितिमा त जानुपर्छ नि, त्यहाँ त सबै पार्टीका सांसदहरू छन् नि त, होइन?
हो
त्यहाँ चाहिँ अब नियुक्ति भएका प्रधान न्यायाधीशले आफ्नो कार्यकालमा गर्ने कार्यक्रम के के दिन्छन्, त्यसलाई कसरी पुष्टि गर्छन्, तिनले दिएको कार्यक्रममा के अरे न्याय चाहिँ अब छिटो छरितो सुलभ सस्तो र निष्पक्ष हुन्छ भन्ने ग्यारेन्टी त दिनु पर्यो नि। त्यहाँ प्रश्न त उठ्छ नि त, उनको विरुद्धमा पनि त्यहाँ उजुरी त पर्छ नि त।
हो
तीकै डिस्कसनमा जे जे छलफल हुन्छ हामीले बुझ्नुपर्छ कि यतिको मान्छे भयो भनेदेखि चाहिँ न्यायालयमा सुधार आउँछ, न्याय प्रणालीमा सुधार आउनु पर्यो। न्यायालय भन्दा पनि न्याय प्रणाली चाहिँ हामीलाई सस्तो, सुलभ, छिटो र न्यायपूर्वक हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। त्यो दिने कि नदिने भन्ने त्यो त परीक्षा आउन बाँकी नै छ नि।
यो हुँदैछ, राम्रोसँग चल्दैछ अगाडि हिजो।
मेरो विचारमा यो ठिक छ, डेमोक्रेटिक तरिकाले नै चलेको छ। अलिकता मेरो चित्त नबुझेको कुरा चाहिँ के थियो भनेदेखि यो अध्यादेशहरू चाहिँ एकपल्ट चाहिँ हाउस बोलाइसकेपछि फेरि स्थगन गर्नु चाहिँ त्यो केटाकेटीपन भयो। त्यस्तै अहिले पनि केटाकेटीपन नगर, छान राम्रो। र त्यो जब त्यो मान्छे, त्यो व्यक्तिको नाम आउँछ, उसलाई पनि बोलाएर आफ्नो टिओआर त्यो भन्नुपर्छ, प्रधानमन्त्रीले नै भन्नुपर्छ, अब छानिएको हामीले सिफारिस गरेको नाम या निर्णय गरेको नामको व्यक्तिले चाहिँ उहाँले चाहिँ यो यो चिज गर्नुहुन्छ भनेर हामीलाई विश्वास लागेको हुनाले छानेको भनेर भनेपछि त त्यो समितिमा त्यही आधारले प्रश्न उठ्छ नि त।
यो गगन थापाले चाहिँ किन विरोध गरे त्यसो भएदेखि? यो सरकारले कब्जा गर्नु खोज्यो न्यायालय भनेर किन विरोध गरे गगन थापाले?
गगन थापा त राहुल गान्धी र ममता ब्यानर्जी जस्तै हो। अहिले ममता ब्यानर्जी म राजीनामै गर्दिनँ भन्छ, हेर्नु त हो कि जनताले 2/3 दिइसक्यो, राजीनामा गर्दिनँ भन्छन्। अब उसलाई राजीनामा गरेन भने गभर्नरले हटाइदिन्छ। अब अहिले त्यहाँको पुलिसको आइजिपीको बदलामा त्यहाँ डिजिपी हुन्छ, डाइरेक्टर जेनरल अफ पुलिस।